म दिदी। हजुर।
कतिवटा कुरो त अब सरकारलाई बिगार्नु पनि चाहन्छ त्यो मेसिनरीले, होइन? त्यसलाई स्ट्रिमलाइनमा ल्याउनु पऱ्यो नि, यो होइन यो जस्तै हिजो हामीले भन्यौँ नि, then then लेख्यौँ, then then phone आयो, करेक्सन भयो, सब कुरो भएन।
हजुर।
हौ त्यो कतिवटा हुन्छ नि। जस्तै हामीसँग बात मार्दाखेरि उनीहरूले धेरै कुरो सोच्नु पऱ्यो, किन हामी एउटा अपोजिसन लिडरहरू हो, फेरि सङ्घर्ष गरेर बसेको हो। भोलिको दिनमा उहाँको पेटमा होइन फेरि सङ्घर्ष नदोहोरोस्, हामी यो चाहन्छौँ नि त, राम्रो स्मुथली चलोस्। अब त जनताको हित र आकाङ्क्षामा काम गर्नुपर्छ, त्यसको लागि बुझ्छ उनीहरूले, त्यस्तो हो होइन, उसले बुझेर काम गर्छ। फेरि त्यो माथि अब अमित शाहले पुरा यो चिज याद गरेको हुन्छ, अलिकति गल्ती भयो भने उसले माथि अलिक त्यो गरिहाल्छ।
सर, यो गहुँ दिँदैछ नि सर, आटा हजुर,
त्यसको लागि पनि कुरा भएको छ, त्यसको लागि पनि भनिरहेको छ।
किनभने गभर्मेन्ट सेक्टरमा आफ्नो सेक्टर सोचेर उनीहरूले त त्यो ग्राइन्डिङको ट्रान्सपोर्टेसन चार्ज बचाउनु ट्राई गर्यो, तर पब्लिक।
हामीले त यहाँ त अहिले दार्जिलिङको चाहिँ बिर्जुलाई पेलेर दिनु भन्ने कुरा गर्दैछौँ,
हजुर
बुझ्यो नि?
हजुर,
अस्ति कुरा पनि भयो हाम्रो, सर तिमीले पेलेर गर्नु भन्ने यो चिजहरू कुरा उठ्छ। तपाईँको उता त्यो होला नि त होइन, भइहाल्छ नि। मान्छे त गहुँ त आज जुन प्रकार आँटा पाउँथ्यो हामी खान्थ्यौँ, म आफै त खान्छु त्यो आँटा राम्रो हो नि त
राम्रो छ।
होइन?
यसमा तपाईँको हाम्रो फोर्टिफाइड भिटामिनहरू मिलाएको छ, अनि फेरि बेसी हाम्रो ग्राइन्डिङ परेन, ठिकै थियो, राम्रै थियो सर। अझै बेटर क्वालिटी दियोस् भन्ने हामी त कामना गर्छौँ। र हामीले अहिले मार्केटमा आटाको रेट 40-45 रुपियाँ भइसक्यो, 50 रुपियाँ भइसक्यो, तर त्यति बेला त अलिकति स्टेबल थियो, कम्ती थियो।
होइन, तिमीले मान न केही सामान दिँदाखेरि त ओजन गरेर दिन्छु होइन, नतौली त दिँदैन, सरकारले पनि त तौलिन्छ नि त।
हजुर हजुर,
नयाँ सरकार हो, यो दिँदाखेरि यिनीहरूले कति खुसी हुन्छ, वा त यो हामीलाई ज्यादा दिनुपर्छ कि वा त एउटा कम्ती दिँदा पनि सन्तोक हुन्छ कि भन्ने हुन्छ नि।
हजुर हजुर।
तर हामीले चाहिँ ज्यादा माग्नु पऱ्यो होइन, कम्तीमा कुरा हुँदैन नि त, ज्यादा माग्नु पऱ्यो। ज्यादा माग्दाखेरि अब हाम्रो मान्छे खुसी हुन्छ।
के भन्न चाहन्छु भने सर, जुन प्रकारको हाम्रो हिल रिजन छ, एउटा प्रोटेक्ट गरेर राखेको छ, एउटा हिल हो भनेर non productive zone, DGH DHA designated hill area, एउटा प्रावधान पाएको जग्गा हो। अनि यसलाई स्पेसल जोनमै कन्भर्ट गरेर राखेको भने चाहिँ सायद हाम्रो हिल प्याकेज पनि बाँच्छ भन्ने। नभए फेरि यिनीहरूले सेन्ट्रली जुन सेन्ट्रलको स्किम इम्प्लिमेन्ट गर्नु खोज्दैछ, यसले जुन हाम्रो बेनिफिसियरीहरू छ उनीहरूलाई जुन हिल प्याकेज नपाएर नर्मल पायो भने धेरै मार्का पर्न सक्छ। नर्मल चाहिँ के हो भने 35 केजी मात्रै पाउँछ एउटा फ्यामिलीले, 35 जति नै होस् 35। यसले कार्ड स्प्लिटिङ गर्ने कुनै सिस्टम छैन, त्यसले गर्दा चाहिँ अलिकति मार्का पर्छ जस्तो लाग्छ। सँगसँगै अब हामी एमआरडी एसोसिएसन हामीलाई पनि सेन्ट्रलले एउटा दुईवटा क्याटेगोरीमा राखेको छ, एउटा जेनरल क्याटेगोरी र एउटा स्पेसल क्याटेगोरी। हामी स्पेसल जग्गामा बसे तापनि हामीलाई ट्रिट चाहिँ जेनरलै गर्छ, कमिसन जेनरलै दिन्छ। सेन्ट्रल गभर्मेन्टको ग्याजेट नोटिफिकेसन छ, त्यसमा चाहिँ पहाडी क्षेत्र भनेको छ, तर हामी आज डिप्राइभ भएको कारण पनि के हो भने पहाडी स्टेटलाई मात्रै दिन्छ, पहाडी डिस्ट्रिक्टलाई नदिएकोले गर्दा चाहिँ हामी त्यसमा डिप्राइभ भइरहेको छौँ। र हामीले अहिले पनि सर्भाइभ गर्दा जुन दिल्लीमा कमिसन पाउँछ या जुन कलकत्तामा जुन कमिसन पाउँछ सेम कमिसन यहाँ पाउँछ, तर जुन चाहिँ प्राइस इन्डेक्स छ त्यो त कलकत्तामा कम्ती छ, पहाडमा चाहिँ बेसी छ। अनि त्यसले गर्दा जुन हाम्रो मार्जिन छ त्यो एकदमै हामीलाई लोएस्ट नै हो। पपुलेसन पनि कम्ती भएकोले गर्दा हाम्रो सोर्स अफ इन्कम एकदमै कम्ती छ। र हामीले धेरैचोटि मन्त्रीसँग फुड डिपार्टमेन्टलाई हामीले जनाएको छौँ, हामी पहाडी क्षेत्रमा बस्छौँ र हामी पहाडी क्षेत्रकै प्रावधान चाहिँ हामीलाई दिनुपर्छ भनेर। र अहिलेसम्म उनीहरूले सुनवाई त गरेको छैन। भावी दिनमा हामी यो सब विषय राख्छौँ। आज चाहिँ हामी तपाईँप्रति कृतज्ञ जनाउनु चाहन्छौँ कि किनभने तपाईँले हिजो हाम्रै छेउमा तपाईँले लाउड स्पिकरमा बात मार्नुभयो, अनि हामी लप्चू पुग्दा पुग्दै यो खबर पाउँदाखेरि चाहिँ, गुड न्युज पाउँदाखेरि चाहिँ हामीले पनि बिहानै 7:30मै हिँडेको
ठिक छ।
गरेर चाहिँ एकदमै सबैजना जम्मा भएर होइन आज हामीले धन्यवादी हुनुपर्छ यो विषयमा भनेर चाहिँ आज हामी सबैजना आयौँ। 1000 काटेको थियो, 42,000। हजुर,
भनेपछि दार्जिलिङ
हाम्रो दार्जिलिङमा चाहिँ अलिक बेसी काटेको थियो, 1.5 लाख समथिङ काटेको र त्यसले गर्दा चाहिँ 2 लाख समथिङमा भएको थियो।
10वटा, 10वटा।
अनि
10वटा हो दाजु, 15को 10 हो।
छुपेर आउँछु भने चाहिँ नबस्नु, क्लियर गर्छु मेरो अगाडि, बुझ्यो नि? मेरो अगाडि आउँछौ तर खुल्ला मनले आउनु, छुपाएर हो। मलाई तिमीहरूलाई काम गरिदिन कि मलाई केही मतलब छैन, मतलब लिनुहोस् होइन, तिमीहरूको काम होस् बस भइगयो।
आउँदो दिनमा समस्याहरू नहोस् भनेर हामीले बिहिबार एउटा मिटिङ राखेको छौँ र मिटिङमा एउटा छलफल गरेर एउटा सठिक
त्यसै बेला 28 तारिक मिटिङ
एजेन्डाहरू लिएर आउँछौँ भनेर 28 तारिक होइन, 28 तारिकभन्दा हामी अगाडि आउँछौँ।
सर, 28 तारिक।